नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। नेपाली कंग्रेसले राष्ट्रिय सभा र प्रदेश सभामा हाल बहालमा रहेका व्यक्तिलाई आगामी निर्वाचनमा उम्मेद्वार नबनाउने भएको छ। राष्ट्रिय सभा र प्रदेश सभामा हाल बहालमा रहेका व्यक्तिलाई कंग्रेसले आसन्न प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार नबनाउने भएको छ। पार्टी मुख्य सचिव कृष्णप्रसाद पौडेलले उम्मेद्वार सिफारिस सम्बन्धी यसअघिको परिपत्रलाई थप प्रस्ताउँदै फेरि गएको परिपत्रमा मातहतका कार्य समितिहरूलाई राष्ट्रिय सभा र प्रदेश सभामा हाल बहालमा रहेका व्यक्तिलाई उम्मेद्वारका लागि सिफारिस नगर्न भनेका छन्। स्थानीय तहमा हाल बहालमा रहेका जनप्रतिनिधिहरू प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक तर्फ तथा राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बन्न नपाउने भएका छन्। कांग्रेसले स्थानीय तहमा हाल बहालमा रहेका निर्वाचित जनप्रतिनिधिहरूको नाम उम्मेद्वारको रूपमा सिफारिस नगर्न भनेको छ। यस्तै प्रदेश सभा निर्वाचन 2079मा समानुपातिक तर्फको बन्द सूचीमा समावेश भएका उम्मेद्वारहरूको नाम पनि आसन्न निर्वाचनका लागि सिफारिस गर्न नपाइने परिपत्रमा उल्लेख भएको छ। मध्य प्रदेशका प्रमुख सुरेन्द्र लाभ कर्णले प्रदेशमा नयाँ सरकार गठनका लागि आह्वान गरेका छन्। प्रदेश प्रमुख लाभले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई आफ्नो दावी पेश गर्न आह्वान गरेका छन्। मुख्यमन्त्री पदमा दावी पेश गर्नका लागि उनले यही मङ्सिर 19 गते शुक्रबार साँझ 5 बजेसम्मको समय दिएका छन्। सरोज कुमार यादवले मुख्यमन्त्रीबाट दिएको राजीनामामा स्वीकृत गर्दै उनले नयाँ सरकार गठनका लागि आह्वान पनि गरेका छन्। सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध हिमालयले दर्ता गरेको रिटमा सर्वोच्च अदालतले विपक्षीलाई कारण देखाउ आदेश जारी गरेको छ। संवैधानिक इजलासले उनीहरूलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न भनेको छ। एमाले दायर गरेको रिटमा सुशीला कार्कीको प्रधानमन्त्री नियुक्ति नै असंवैधानिक भएको दावी गरिएको छ। रिटमा राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते गरेको कार्कीको नियुक्ति शपथदेखि अन्य सबै निर्णय र नियुक्तिहरू बदर गर्न माग गरिएको छ। एमाले कार्की नेतृत्वको सरकारलाई नै अवैध दावी गर्दै त्यसपछि भएका सम्पूर्ण सरकारी काम, निर्णय र नियुक्ति रद्द गर्नुपर्ने माग गरेको छ। निर्वाचन आयोगमा दर्ता हुने दलको संख्या 143 पुगेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको आधाउधिक दलको सूची अनुसार आयोगमा अहिलेसम्म दर्ता हुने दलको संख्या 143 पुगेको हो। दर्ता भएको दलको सूचीको पहिलो नम्बरसँगै दर्ता नम्बर 1मा नेपाल मजदुर किसान पार्टी नेमकिपा रहेको छ भने सूचीको अन्तिम तथा दर्ता नम्बर 230मा जनअधिकार पार्टी रहेको छ। गत भदौ 23 र 24 गतेभन्दा अघिसम्म 122 दलको दर्ता कायम रहेकोमा त्यसपछि नयाँ दल दर्ता, दल एकीकरण तथा दल खारेज समेत गरेर 143 पुगेको आयोगले जनाएको छ, जसमा 25वटा नयाँ दल दर्ता भएका छन् भने 4वटा पुराना दल एक आपसमा एकीकरण भएका छन्। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन आज धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्ने पूर्णिमा पर्व मनाइँदैछ। मङ्सिरमा धान भित्राइएपछि शुक्ल पूर्णिमामा धान, गणेश, कुल देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पनि पूजा गरी नयाँ भित्रिएको धान कुटेर चामल बनाउने, त्यसबाट पिठो पिँधेर सेल, बाबर, पुरी, मालपुवा बनाएर चढाउने परम्परा रहेको छ। यसअघि नव अन्नप्राशन नगरेकाले आजै नवा अन्नप्राशन गर्नुपर्ने धर्मशास्त्रविदहरूले बताएका छन्। धान्य पूर्णिमाको अवसरमा काभ्रेपलाञ्चोकको धनेश्वर, भक्तपुरको अन्तरलिङ्गेश्वर, काठमाडौँको चम्पादेवी र दुप्चेश्वर लगायतका स्थानमा समेत मेला लाग्ने गर्दछ। यसैबीच नयाँ धान भित्राएको खुसियालीमा नेवार समुदायले आज एमरी पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाउँदैछन्। नेवार समुदायको ठूलो चाडको रूपमा मनाइने यस चाडलाई खाद्य पदार्थको रसिलो चाडका रूपमा पनि मनाइने गरिन्छ। मङ्सिर शुक्ल पूर्णिमाका दिन आज किराँत समुदायले पितृको मान र प्रकृतिको सम्मानको रूपमा उधौली पर्व मनाउँदैछन्। किराँत समुदायका याखाले चासुवा, सुनुवारले फेल स्यादर, राईले उधौली सकेला र लिम्बुले चासोक तङनाम पर्वका नाममा उधौली धुमधामसँग मनाउन लागेका छन्। किराँत समुदायले आफूले लगाएको अन्नबाली पाकेपछि इष्ट देवतालाई चढाउने, खानका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई पर्वका रूपमा मनाउने गर्दछन्। बाली लगाउने बेलामा भने किराँत जातिमा यावा अर्थात् उभौली पर्व।
मनाउने प्रचलन रहेको छ। भूमि पूजाका लागि बिहानैदेखि किराँत महिला तथा पुरुषहरू जातीय वेशभूषामा सजिएर च्याङ्बुरङ बाजाको तालमा नाचगान गर्दै पर्व मनाउन ठाउँ ठाउँमा पुग्ने गर्दछन्। पर्व र रीतिरिवाज एउटै भए पनि आफ्नो भाषा अनुसार पर्वलाई पुकार्ने प्रचलन रहेको छ। पूजापछि आफ्नो परम्परा अनुसार चण्डी नाच, च्याङबुङ नाच, ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्ने गर्दछन्। वैशाख शुक्ल पूर्णिमामा उभौली पूजा गरेका किराँतले आज उधौली पूजा गरेपछि माथिबाट तल झर्ने परम्परा रहेको छ। कान्ति लोकपथको एकान्त कुना खण्ड 60 दिनका लागि बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले कान्ति लोकपथ सडक योजना अन्तर्गत एकान्त कुना क्षेत्रमा विस्तार तथा कटिङको काम भइरहेकाले त्यो क्षेत्रमा 60 दिनसम्म गाडी चलाउन बन्द गरिने जनाएको छ। सार्वजनिक सूचना निकाल्दै जिल्ला प्रशासनले मङ्सिर 20 गतेदेखि 60 दिनका लागि दैनिक बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म सडक खण्ड बन्द हुने जानकारी दिएको छ। योजना अन्तर्गत आवश्यक प्राविधिक काम छिटो तथा प्रभावकारी रूपमा सम्पन्न गर्न सडक बन्द गरिने प्रशासनले जनाएको छ। यस अवधिमा लोकपथ हुँदै यात्रा गर्ने गाडी तथा यात्रुलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। यो सडकको विकल्पमा कुलेखानी कलङ्की हुमानी सडक, कुलेखानी फाखेल हुमानी फर्पिङ सडक, कुलेखानी सिस्नेरी दक्षिणकाली सडक प्रयोग गर्न सकिने पनि बताइएको छ। डिसेम्बर 4 अर्थात् आज अन्तर्राष्ट्रिय ब्याङ्क दिवस। राष्ट्रसङ्घको आह्वानमा विश्वका विभिन्न मुलुकमा आज यो दिवस मनाइँदैछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई दिगो विकास लक्ष्य कार्यान्वयन, जलवायु अनुकूल वित्त, जीवनस्तर सुधार र समावेशी आर्थिक विकासमा सक्रिय भूमिका निर्वाहमा प्रेरित गर्नु यो दिवसको लक्ष्य हो। यसैगरी बिहिबार नै एकपक्षीय दबाव विरुद्धको अन्तर्राष्ट्रिय दिवस पनि मनाइँदैछ। यो दिवस यसै वर्षदेखि मनाउन लागि हो। राष्ट्रसङ्घीय महासभाले गत जुनमा विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्रसङ्घको चार्टर अनुसार नभएको एकपक्षीय दबावको नकारात्मक प्रभावबारे चेतना फैलाउन र मुलुकहरूबीच सहकार्य र एकताको प्रयासलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ यो दिवस मनाउने घोषणा गरेको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिकमा पूर्वी नाका काकडभिट्टाबाट 6 अर्ब 2 करोड रुपियाँभन्दा बढीको पेट्रोलियम पदार्थ आयात भएको छ। काकडभिट्टा नाकाबाट 6 अर्ब 2 करोड 76 लाख 45 हजार बराबरको पेट्रोल, डिजल, एलपी ग्यास, ATF, मट्टीतेल आयात गरिएको छ। मेची भन्सार कार्यालयका सूचना अधिकारी एवं भन्सार अधिकृत ईश्वर कुमार हुमागाईका अनुसार अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 11 करोड 92 लाख 54 हजार रुपियाँ अर्थात् 2.01%ले पेट्रोलियम पदार्थको आयात वृद्धि भएको बताइएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आज भारत भ्रमणमा आउँदैछन्। राष्ट्रपति पुटिन 2 दिनपछि भ्रमणका लागि भारत आउन लागेका हुन्। 23औं भारत रुस वार्षिक शिखर सम्मेलनको क्रममा पुटिन दिल्ली आइपुग्ने बताइएको छ। भारतीय सञ्चार माध्यमका अनुसार पुटिन आज बिहान भारतीय समयअनुसार अपराह्न 4 बजे नयाँ दिल्ली पुग्दैछन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कैयौं मुद्दाहरूमा छलफल गर्ने कार्यतालिका रहेको छ। पुटिनको भ्रमणलाई मध्यनजर गरी भारतको सुरक्षा व्यवस्था कडा पारिएको छ। सबै सुरक्षा अङ्गहरूलाई हाई अलर्टमा राखिएको छ। 2 दिने यो भ्रमणका क्रममा हुने वार्तामा रक्षा सहकार्य अझै गहिरो बनाउने, व्यापार, ऊर्जा सम्बन्धी सहयोग विस्तार गर्ने विषय मुख्य एजेन्डामा रहेका छन्। भारत र रुस दशकौंदेखि घनिष्ठ सहयोगी पनि हुन्। जर्मनीका राष्ट्रपति फ्रान्क वाल्टर स्टेनमेयर जर्मनीको राष्ट्र प्रमुखको रूपमा 27 वर्षपछि पहिलोपटक राष्ट्रिय भ्रमणका क्रममा लन्डन पुगेका छन्। 3 दिने भ्रमणका क्रममा उनले विन्सर क्यासलमा राष्ट्रिय भोजमा सरिक हुने र बेलायतको संसदलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। एक गहिरो सुरक्षा गठबन्धनले ब्रेक्जिट पछिको अशान्त वर्षहरूमा बिग्रिएका लन्डन बर्लिन सम्बन्धलाई पुनर्निर्माण गर्न मद्दत गर्ने पनि बताइएको छ। स्टेनमेयरले बुधबार प्रधानमन्त्री केयर स्टामरलाई रुससँगको युद्धमा युक्रेनको संयुक्त समर्थनमा केन्द्रित वार्ताका लागि भेटवार्ता पनि गरेका छन्। सन् 2023मा राजा चार्ल्स तृतीयको जर्मनीको राष्ट्रिय भ्रमणपछि भएको यो उच्च आधिकारिक भ्रमण पनि हो। उनलाई स्वागत गर्न बेलायतको सिंहासनको उत्तराधिकारी राजकुमार विलियम र उनकी पत्नी क्याथरिनको विमानस्थलमा पुगेका थिए।
अमेरिकी विशेष दूत स्टिभ विटकोफले आज युक्रेनको राष्ट्रिय सुरक्षा परिषदका प्रमुख रुस्तेम उमेरोभसँग मियामीमा भेटवार्ता गर्दैछन्। यसअघि विटकोफले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग मंगलबार मस्कोमा झण्डै 5 घण्टा वार्ता गरेका थिए। युक्रेनमा युद्ध अन्त्य गर्ने विषयमा उक्त वार्तामा कुनै सम्झौता नभएको क्रेमलिनले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने आफ्ना ज्वाइँ जारेड कुशनर समेत सहभागी भएको उक्त वार्ता राम्रो भएको बताएका छन्। तर सहमतिका लागि दुई पक्ष चाहिने भन्दै तत्काल के हुन्छ भन्न नसकिने उनले उल्लेख गरेका छन्। युक्रेनका विदेश मन्त्री आन्द्री सिबिहाले रुसले रक्तपात अन्त्य गर्नुपर्नेमा जोड दिँदै पुटिनमाथि विश्वको समय बर्बाद गरेको आरोप समेत लगाएका छन्। काठमाडौँमा दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत आज दुईवटा खेल हुँदैछन्। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा मध्याह्न 11:45 बजे सुरु हुने पहिलो खेलमा पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खास तथा अपराह्न 4 बजे सुरु हुने दोस्रो खेलमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोजबीच प्रतिस्पर्धा हुँदैछ। 5 खेलबाट 4 अङ्क मात्र जोडेको पोखरालाई प्लेअफको सम्भावना जीवित राख्न जित्नै पर्ने दबाब छ। काठमाडौँले भने 6 खेलबाट 8 अङ्क जोडेको छ। प्लेअफमा पुगिसकेको सुदूरपश्चिम र प्लेअफको बाटोमा रहेको चितवन आम्ने सामने हुनेछन्। सुदूरपश्चिम 10 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। 5 खेलबाट 4 अङ्क जोडेको चितवनलाई प्लेअफका लागि जित्नै पर्ने बाध्यता रहेको छ। एनपिएलमा लिग चरण 3वटा, प्लेअफ र फाइनल सहित 32 खेल हुँदैछन्। मङ्सिर 1बाट सुरु भएको एनपिएल 27 गतेसम्म चल्नेछ। हौस् त ग्लोबल टप न्युज शैलीलाई दिने ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।